मलाई नि त ब्याङ्कले भनेको छ नि प्रभु, उहाँहरूले यसो यसो गर्नुभयो।
तपाईँलाई बैंकले भोट हाल्ने हो कि जनताले भोट हाल्ने? यो सुकुम्बासी गरेर कहाँ जान्छ?
भोटसित कुरो हुँदैन हजुर, भोटसित कुरो हुँदैन। तपाईँ कुरो सुन्नुहुन्छ? तपाईँ यति ठुलो कुरा गर्नुहुन्छ भने अहिले फेरि तपाईँलाई म उहाँको बारेमा कुरा झिक्छु, मेरो गाउँको मान्छे भनेर मैले नझिके त्यो कुरा समस्या समाधान गर्नु नि फेरि तपाईँहरू। उहाँहरूले एउटा पीडित एकजना पात्र मात्रै भने मैले यस्तो पात्र 10 जना उत्रिन्छ। यहाँ 6 केस छ, पालिका गएर हेर्नुहोस्, न्यायिक समितिमा गएर हेर्नुहोस्, उजुरी ओडामा नि छ। तर मैले ओडाले यो उहाँहरूले मलाई यसै यही तरिकाले खाना खाउन जस्तो गर्नुहुन्छ, तँलाई भोट हाले तैँले भन्नुहुन्छ भनेर यो म यहाँ सक्दिनँ, न्यायिक समितिमा गएर पालिकामा उजुरी गर्नुहोस् भनेर पठाएको छ। अहिले जानुहोस्, प्रमाण भेटिएन भने मलाई के गर्नुपर्छ गर्नुहोस्।
यहाँ धादिङ जिल्ला संयोजकहरू बसेर एउटा सहजीकरणको पीडित पीडक दुवैलाई राखेर अब उहाँले म फिर्ता गर्छु भनेर छ नि त्यो पाटोमा गएर सहजीकरण गर्यो भने अवश्य पनि छ नि यो कार्यनीति र छ नि समाधान हामी गर्छौँ। र यसको साथसाथै एउटा ब्यानर पनि देखियो त्यहाँ 50 लाख भ्यालुएसन खुलाइएको छ र 20 वर्षसम्म छ नि महिनै महिना किस्ता तिर्नु भनेछ। अनि यिनीहरूको छ नि डकैती होइन यो बैङ्कको 20 वर्ष चाहिँ लाटो सोझोलाई किन ट्याम दिने? अनि इन्जिनियर त छ नि पढेरै आएको होला, अनपढ त आएको होइन होला। अनि 2 करोड 50 लाख भनेर किन लेख्नु पर्यो? राज्यको ऐन कानुन र नीति अनुसारै छ नि पीडितलाई न्याय दिनुपर्छ होइन। त्यो तपाईँको छ नि त्यो प्रतिनिधि भएपछि एउटा कुरा के भने सबै कुरा सुन्नुपर्छ, त्यो महानता हो। त्यो हिसाबले छ नि यसको सहजीकरण हामी कुमारी बैङ्क होइन, कुमारी बैङ्कको हेड अफिसमै गएर सिओसँगै छ नि बसेर भएन भने हामी राष्ट्र बैङ्क राष्ट्र छ नि, राष्ट्र बैङ्कका सिओ आएको छ नि अहिले गभर्नरसँग पनि हामी बस्ने प्रयत्न गरौँला। किन
तपाईँहरूलाई पनि पर्छ है यो आज उहाँहरूलाई एकजनालाई परेको छ, फेरि सबैलाई पर्न सक्छ। यो बैङ्कले एकदमै ज्यादती गरिरहेको छ र बैङ्कले यो मिटर ब्याजभन्दा चर्को चर्को भइरहेको छ बैङ्कको ज्यादती अहिले। तपाईँले जति सक्दो यो लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। यो टिम नै आज वडा कार्यालय कति टाढा छ वडा कार्यालय? वडा कार्यालयसम्म जाँदै हुनुहुन्छ। यो घरहरू पनि लिलाम, यो घरहरू पनि लिलाम छ। यो ठाउँमा धेरै घरहरू लिलाम भएको भन्ने बुझ्यो। तपाईँहरू सम्पूर्ण यो लाइभलाई जति सक्दो सेयर गरिदिनु होला। यो घरहरू पनि लिलाम भएको भन्ने बुझ्यो है। यहाँ हामी देखिरहेका छौँ यो टिम वडा कार्यालयमा जाँदैछ र वडा कार्यालयमा यहाँ के हुन्छ जस्ताको तस्तै तपाईँहरू एकछिन समय दिएर धैर्य गरेर हेरिदिनु होला। वडा कार्यालयसम्म पुग्दैछ यो टिम, अब वडा कार्यालयसम्म पुग्दैछ। तपाईँहरूलाई के मैले गरिरहेको प्रत्यक्ष प्रसारण यो लाइभ विभिन्न लाइभहरू गर्दै आइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ
हाम्रो नागरिक बचाउ महाअभियान
यहाँ
आइपुगेको छ आज ठ्याक्कै।
सम्पूर्ण यो लाइभलाई जति सक्दो सेयर गरिदिनु होला। यो टिम अब वडा कार्यालयतर्फ अगाडि बढिरहेको छ र वडा कार्यालयमा के हुन्छ त अब तपाईँहरूलाई जस्ताको तस्तै हामी देखाउनेछौँ।
जुन
पक्कै पनि त्यहाँ केही नयाँ हुनेवाला छ।
नागरिकहरूलाई एकदमै पीडा
तपाईँहरूले यो लाइभलाई जति सक्दो सेयर गरिदिनु होला।
गरिरहेको छ।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, लिलाम गर्ने बन्द गर, घर लिलाम बन्द गर, 25 वर्ष समय दे, 25 वर्ष समय दे, लिलाम घर लिलाम बन्द गर,
बन्द गर, बन्द गर,
घर लिलाम बन्द गर,
बन्द गर, बन्द गर,
घर उजाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
घर निकाला गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
लिलाम बन्द पाइँदैन,
पाइँदैन, पाइँदैन,
25 वर्ष समय अवधि कायम गर,
कायम गर, कायम गर,
5 वर्ष ब्याज दर, 5% ब्याज दर कायम गर,
कायम गर, कायम गर,
5% ब्याज दर कायम गर,
कायम गर, कायम गर,
5-25 वर्ष अवधि थप गर,
यो घर
नागरिक बचाउ महाअभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नागरिक बचाउ महाअभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लिलाम गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
घर लिलाम गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
घर लिलाम गर्न पाइँदैन,
वडा कार्यालयमा हामी वडा कार्यालयभित्र छिर्दैछौँ।
25 वर्ष समय अवधि पर्छ, 25 वर्ष समय दे,
समय दे, समय दे,
25 वर्ष समय दे,
समय दे, समय दे,
25 वर्ष समय दे,
समय दे, समय दे,
लिलाम गर्न बन्द गर,
बन्द गर, बन्द गर,
लिलाम गर्ने सिफारिस बन्द गर,
बन्द गर, बन्द गर,
लिलाम गर्ने समय कुर्नै पर्छ। 20 वर्ष समय दिएपछि 20 वर्ष कुर्नै पर्छ।
तपाईँ उता जानु, जानुहोस्, धन्यवाद, गो जानु त।
रिक्वेस्ट गरेँ के भने अध्यक्षज्यूलाई एउटा रिक्वेस्ट के गरेँ भने अब अहिले नया लिएको व्यक्तिलाई अहिले सिफारिस यताउति किन बेच
सरहरूलाई नि थाहा छ त्यो कुरा होइन।
घर निकालादेखि त्यो बन्द गर्नु, यो अहिले मुद्दा चलिरहेछ होइन।
यताउति बन्द गरिदिनुहोस्। यो यसलाई चाहिँ मुद्दा चल, अब मुद्दा विचाराधीन हुँदा हुँदै पनि घर खाली गर्न पाइँदैन होइन, अदालतमा मुद्दा छ।
तपाईँसित मैले के आग्रह गरेँ भने सुन्नु सुन्नु, मुद्दा कहाँ छ? खोइ त्यो मलाई आएन त, अनि मलाई आउनु पर्यो त।
अब आउँछ, अब आउँछ, अब आउँछ, आउँछ, अब आउँछ।
मलाई आएपछि सुन्नु न, अब म भन्दैछु है, कानुनी प्रक्रियामा जाँदा मलाई अदालतबाट आयो भने मैले त्यही अनुरूप गरेर त्यसलाई छलफल गरेर मात्रै गर्ने कुरा भयो।
हो, सही सही कुरा।
ठिक छ, ठिक छ,
नहुँदा त तपाईँ एउटा पब्लिक, म पनि एउटा पब्लिक, अर्को पनि एउटा पब्लिक हो भने त उहाँको अधिकार त मैले प्रयोग गरेर दिनु पऱ्यो नि त,
पब्लिक हो।
होइन, ठिक छ।
सिफारिस लिने कुरा त होइन।
यहाँको सकारात्मक हेर्नु
यहाँ चाहिँ के देखिन्छ भने सर, एउटा कुरा चाहिँ के चाहिँ देखियो भने ब्याङ्कले चाहिँ हामीले पनि देखाएको छौँ काठमाडौँमा 2 वर्ष 3 वर्ष 4 वर्ष किस्ता नतिर्दा पनि पैसा नतिरेको मान्छेहरूको पनि घर लिलाम भएको छैन क्या अहिलेसम्म। यहाँ त जम्मा 5 महिना पैसा नतिर्दाखेरि घर लिलाम भएर अर्काको नाममा गएको थियो क्या।
रोकेको
अहिलेको ब्याङ्कको सिस्टम चाहिँ के छ भने अर्काको लिलाम सिधै गर्दैन क्या, पहिला ब्याङ्कको नाममा राख्छ होइन।
सर यस्तो छ कि हजुरको कुरो मैले माने, कुरो काटे जस्तो भयो होइन, सर्टकट गरौँ कि म
अनि हजुर
ल, ठिक छ, ठिक छ,
तपाईँलाई के भन्छु भने यो सबै कुराको जानकार म पनि छु जति तपाईँ हुनुहुन्छ।
हजुर
मैले पटक पटक तपाईँको घरमा कतिपटक बसेँ, इमान्दारपूर्वक भन्नुहोस्, भोलि तपाईँ यही समाजमा बाँच्नुपर्छ, म
यहाँबाट
हो
बाँच्नुपर्छ, भोलि तपाईँका छोरा छन्, नाति छन्, मेरा छोरा नाति छन्, भोलि मैले यहाँ आज दाग लाग्ने काम गरेँ भने भोलि मेरो छोरा नातिलाई पनि दाग लाग्छ।
हो, सही हो।
तपाईँहरूले आज गर्नु भने तपाईँको छोरा नातिलाई लाग्छ। तर इमान्दारपूर्वक चाहिँ के भन्नुहोस् भने तपाईँहरूको लागि म कतिपटक बोलेँ, अनि ब्याङ्कमा तपाईँहरूले 8औँ 9औँ 10औँ महिनासम्म तिर्नु भएन भनेर ब्याङ्क आउँछ। सुन्नुहोस् है, तपाईँले 2-3 महिना भन्नुभयो, अब कसो कुरा सुन्ने क्या मैले?
उहाँले भन्नु जे भन्नुभएको छ त्यो होइन, चैतदेखि पैसा तिरेको छैन भन्नुभयो।
ब्याङ्कको मान्छे यसै गरी आउनुहुन्छ त तपाईँ जसै गरी मेरो कुरा क्लियर गर्न दिनु न, मेरो कुरा त क्लियर गर्न
पहिले मेरो सुन्नु त
यस्तो नि हामीसँग
दिनु परेन।
वडा अध्यक्षज्यू, तपाईँलाई के छ नि आग्रह?
सुन्नु, मैले बोल्नै नपाउने हो भने त तपाईँहरू मात्रै बोल्ने हो भने त भयो,
कुरो पछाडि
होइन होइन बोल्नु, होइन होइन बोल्नु, होइन बोल्नु, होइन
बन्द गरौँ यो कुरा। होइन भने मलाई बोल्न दिनु न।
उहाँको सुन्नु न, उहाँको सुन्नु न पहिले।
अनि ब्याङ्क ल्याउनु नि त सँगै बसेर कुरा गरौँ क्या। यसरी वडा अध्यक्षले के वडा अध्यक्षले घर लिलाम गरे हो र तपाईँहरूले?
होइन ब्याङ्कमा हामी सुन होइन त्यति नगरिदिनु भन्ने कुरा होइन, पहिला कुरा सुन्नु न हाम्रो कुरा।
होइन भने सुन्नु नि त, तपाईँहरू कुरा किन सुन्नुहुन्न त? हाम्रो कुरा नि त सुन्न पऱ्यो नि त तपाईँहरू।
तपाईँ सुन्नु बसे कि तपाईँ सुनाउनु बसे?
कुरै सुन्नुहुन्न तपाईँ। अनि तपाईँको कुरा कसरी
तपाईँ सुन्नु
एकछिन बोल्न दिनु त,
सुन्ने हो त मैले?
बसे कि सुनाउन बसे? अनि
धेर कराएर नि हुँदैन क्या।
के अरे के भन्नु खोज्नुभयो तपाईँले?
जनता तपाईँको छ नि भोटर सोच्ने, तपाईँ छ
अनि
हाम्रो कुरा चाहिँ राख्नु परेन, राय राख्नु पाउनु परेन।
नि, तपाईँ वडा अध्यक्ष भएर सबैको कुरा सुन्नुपर्छ।
ल भन्नु नि त, तपाईँको म जवाफ दिन्न, ल भयो नि त, ल तपाईँको कुरा सुन्छु। ल तपाईँले भने 4 महिना पैसा नतिरे होइन त, मलाई नि त ब्याङ्कले भनेको छ नि प्रभु, उहाँहरूले यसो यसो गर्नुभयो।
एकछिन उहाँको कुरो सुन्नु न। तपाईँलाई बैंकले भोट हाल्ने हो कि जनताले भोट हाल्ने? यो सुकुम्बासी गरेर कहाँ जान्छ?
भोटसित कुरो हुँदैन हजुर, भोटसित कुरो हुँदैन। तपाईँ कुरो सुन्नुहुन्छ? तपाईँ यति ठुलो कुरा गर्नुहुन्छ भने अहिले फेरि तपाईँलाई म उहाँको बारेमा कुरा झिक्छु, मेरो गाउँको मान्छे भनेर मैले नझिके त्यो कुरा समस्या समाधान गर्नु नि फेरि तपाईँहरू हो।
झिक्नु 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 कुरा झिक्नु ल, कुरा झिक्नु, कसले झिक्नु भएको छ?
ल त्यसो भने सुन्नु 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 भाउजू, तपाईँ ठुलो स्वर नगर्ने, यहाँ ढ्याढ्या गर्नु पाउँदैन फेरि,
तपाईँ ठुलो स्वर नगर्नु, तपाईँ त
होइन भयो
चुप लाग्नु नि फेरि।
चुप लाग्नु, किन चुप लाग्ने अनि?
क्या, विवादमा नजानु तपाईँहरू।
तपाईँले बोल्न खोजेको चाहिँ के हो कुरो?
दिदी, हेलो, एक्सक्युज मी, तपाईँ यता
उहाँको कुरो के हो?
एकछिन
तपाईँको कुरा के भन्नु न पहिला, तपाईँको कुरा के हो भन्नु न।
के हो भाइ, कुरो के हो उहाँको? तपाईँको मैले गरेँ के, अनि तपाईँले
उहाँको कुरो सुन्नु न।
तपाईँले भोट हाल्ने चुनावमा के बोल्नु भएको थियो, अहिले के गर्नुभयो?
गर्न खोजेको के? के बोलेको थिएँ मैले?
के बोल्नु भएको थियो?
के बोलेको थिएँ भोट हाल्यो भनेर?
मेरो लोन सरियो काँटामा झगडा पार्नु भएको भयो नि तपाईँले।
कसरी पारेँ मैले?
कसरी पारी अहिले सिधै उहाँ पुग्नुभयो, यहाँ ल्याएर राखिदिएँ मैले होइन।
तपाईँ होइन होइन, तपाईँको यस्तो आरोप तपाईँले नलाउनु।
यस्ता कुरा धरम नलाउनु।
भयो, त्यो कुराहरू
सुन्नुहोस् है, त्यो
हेर्नु
तपाईँ पछि गर्नुहोस्, त्यो
त्यो त्यो कुरा भने
ए
कुरा
तपाईँले बोलेको कुरा यो भोटसित
अरू केही होइन, हामी नराखिकन बसेको
हामीले सिफारिस
कुरा हुँदैन यहाँ। सुन्नु,
त्यति कुरा हो कि।
म घरमै छु त, तपाईँ सयपल्ट मेरो बाटो हिँड्नुहुन्छ, म घरमै छु। ए भाउजू तपाईँ ऋणी म हो,
ए फोन गरेको छैन, तपाईँ के घरको मान्छे पछि भन्नुपर्छ?
फोन गरेर हुन्छ, तपाईँ दुई दिन रोक्दा
ऋणी म खालि ऋणी म हो।
सुन्नु न भने यहाँ सुन्नु क्या मेरो कुरा क्या। पहिलो कुरो तपाईँ बुझ्नु नै भएन यार, मेरो कुरा
तपाईँ ठुल्ठुलो कुरा गर्नु,
यता, हेलो,
सुन्नु पर्दैन।
ए
कस्तो कुरा
तपाईँ चुप लाग्नु यहाँ।
तपाईँ बाहिर
गर्नुहुन्छ तपाईँहरू?
सबैले सुनिदिनु।
जानु, बाहिर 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 बाहिर
तपाईँहरू घर लिलाम भएको कि होइन?
ठुल्ठुलो कुरा गर्नु।
बाहिर बाहिर।
सुन्नु है, राम्रोसँगले भन्यो भने म जवाफ दिन्छु, होइन भने हुँदैन सर।
तपाईँले गर्दा मेरो घर लिलामी भयो,
यो
सुन्नु सुन्नु
एकछिन
तपाईँले गर्दाखेरि मेरो घर लिलामी भयो, तपाईँले गर्दाखेरि होइन।
तपाईँहरूको कुरा के हो यो? यस्तो तरिका हुन्छ यो? के हो यो अभद्र व्यवहार?
एकछिन
फेरि सुन्नुहोस् है, यो अभद्र व्यवहारमा फेरि म पनि जान सक्छु नि, फेरि अभद्र
तपाईँ टेबल नगर्नु न, हामी आएको के
होइन, उहाँले त के भन्नुभएको छ?
व्यवहारमा म पनि जान सक्छु सर। सुन्नु भने तपाईँ मिडियाकर्मी हो, अभद्र व्यवहारमा म पनि जान सक्छु सर।
उहाँको कुरा के हो सुन्नु भन्नु नि त, यो कुरा भन्नु सुन्नु नि त।
यो हो त हुन्छ यसरी तरिका?
हल्ला हल्ला नगर्नु त, बाहिर जानु क्या तपाईँहरू।
कुरो भने के समय
मेरो कुरो सुन्नु
बाहिर
भएर
न,
के भन्नु सुन्ने कुरा?
बाहिर
गर्नु पर्दैन के हो उहाँहरूको
यता सुन्नु न।
बाहिर बाहिर जानु क्या।
ल, एकैछिन है,
तरिका?
हेलो,
ल सर,
यहाँलाई जनतालाई यहाँ बास उठाउने
एकजना गरेर बोल्नु नि, एकजना गरेर
ए
अन्त फेरि चुप नलाग भन्ने यहाँ आएर
बोल्नु।
कसले बास उठा तपाईँको?
एकछिन एकछिन
तपाईँले उठाएको मेरो बास, कसले उठाएको?
मैले कसरी उठा?
यहाँ बसेर गफ गरौँ होइन,
मैले कसरी उठा?
बास तपाईँले उठाउनु भयो मेरो।
कुरा गरेर मिल्छ।
यस्तो यस्तो मान्छेहरू तपाईँहरू बोकेर हिँड्नुहुन्छ, यस्तो यस्तो मान्छेलाई तपाईँहरू गर्नुहुन्छ होइन?
यस्तै यस्तै मान्छेले यहाँ पुऱ्याइदिए, यस्तै मान्छेले उहाँ पुऱ्याए।
अनि त्यो भएर यस्तो हुन्छ तरिका।
ए सुन्नु
एकछिन बाहिर बाहिर जानु
मान्छेसित ल्याउनु
एउटा कुरा,
तपाईँ।
तरिका तरिकासित कुरा गर्नु क्या।
मान्छे
राम्रो कुरा बोल्छु नि त म पनि।
यो हो र तरिका उहाँको।
यो हो त तरिका भन्नु।
एकछिन, एकछिन बाहिर जानु ल तपाईँहरू
तपाईँहरू बाहिर जानु, मैले त हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ।
किन जाने बाहिर? म यही बस्छु।
अब
तपाईँले गर्ने भए तपाईँ बस्नुहोस्, हामी आउँदैनौँ।
सुन्नुहोस् है, म भन्छु सुन्नुहोस् है, मेरो कुरा एउटा सुनिदिनु प्लिज सर, एउटा कुरा।
तपाईँहरू एकछिन बाहिर जानुस्, हामी गर्छौँ।
सुन्न दिउँ न, सुन्नु न, तपाईँहरू सुन्नुहुन्न नि त।
उहाँहरूले एउटा पीडित एकजना पात्र मात्रै भने मैले यस्तो पात्र 10 जना उत्रिन्छ यहाँ छ केस छ, पालिका गएर हेर्नुहोस्, न्यायिक समितिमा गएर हेर्नुहोस्, उजुरी वडामा नि छ। तर मैले वडाले यो उहाँहरूले मलाई यसै यही तरिकाले खाना खाउला जस्तो गर्नुहुन्छ, तँलाई भोट हाले तैँले भन्नुहुन्छ भनेर यो म यहाँ सक्दिनँ, न्यायिक समितिमा गएर पालिकामा उजुरी गर्नुहोस् भनेर पठाएको छ। अहिले जानुहोस्, प्रमाण भेटिएन भने मलाई के गर्नुपर्छ गर्नुहोस्। यस्तो केस त एकजनाको भन्छु म, यस्तो कतिजनाको छ उहाँहरूलाई थाहा छ, छातीमा हात राखेर बोल्नुहोस्, मलाई मतलबै छैन, खानुहोस् लिनुहोस् ऋण नदिनुहोस् त्यो तपाईँहरूको कुरा। एउटा आइमाई मान्छे, एउटा महिला पीडित बुढीमा आइमाई आएर यहाँ औषधि खान पाइनँ, मेरो 5 लाख रुपियाँ पैसा लगाएर खाएको छ भनेर यहाँ ल्याएर त्यो निवेदन म कहाँ छ क्या, ल्याएर पटपट हालेर रुँदाखेरि मैले बोलाउँदा आएर छलफल गरेर केही बस्नुहुन्न, उहाँको चाहिँ कुरा सुन्नुहुन्न भनेपछि
तपाईँहरू कहिले बोलाउनु भयो सर?
कहिले बोलाउनु तपाईँले?
होइन। सुन्नु सुन्नु, तपाईँहरूलाई पटपट बोलाएको छ, मैले भनेको छैन भाइ, तिमीलाई भनेको
एकछिन सुन्नु नि धरेको
एकछिन नाक बनाउनु होला
थाहै छैन मैले। सुन्नु है, नाग बनाएन तपाईँहरू यस्तो मान्छे तपाईँ अनि त्यहाँबाट
हामी यो कुरा गर्न आएको होइन अहिले, होइन? छोड्नुहोस्, अहिले
होइन?
मसित ल्याएर अहिले तपाईँहरूले गर्न खोजे
तपाईँ
होइन,
हुन खोजेको चाहिँ
हामी कुरा
गर्नु खोजेको कि होइन, गर्नु खोजेको के होइन सर, तपाईँलाई
के हो होइन, अचम्म लागेको विषय क्या।
त्यो
हामीले नेगेटिभ गर्न
मेरो
हामीले व्यक्तिको
खोजेको होइन,
सरोकारको कुरो होइन, ब्याङ्कले गर्यो।
कुरा गरेनौँ, सरको कुरा गऱ्यौँ हामीले क्या।
सुन्नुहोस् है, म तपाईँलाई क्लियर गर्छु।
एकछिन एकछिन बाहिर, यो सबै बाहिर बाहिर हटाउनु।
पहिलो मैले भने नि जे हो तपाईँ बुझ्ने मान्छेले ब्याङ्कले घर लिलाम गरिसक्यो,
हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ,
हामी त म त
गरिसक्यो।
प्रक्रियामा गएर हेर्नुहोस्
हामी एक दुईवटा
तपाईँले गर्ने भए अरू बेला एक्लै गर्नुहुन्थ्यो त, अनि किन हामीले बोलाउनु?
प्रक्रियामा घर लिलाम गरिसकेपछि होइन,
बोल्नु परेको कुरा त बोल्नु पऱ्यो नि त।
ए कुरो सुन्नु नि यार।
घर लिलाम गरिसकेपछि अर्को जानुका एबिसिडी भन्नेको नाममा त्यो भाइ यो चाबी झिक्दा म देखाइदिन्छु नि, कागजहरू छ त, ब्याङ्कबाट आएको पत्रहरू छ त। अनि तपाईँको त्यो व्यक्तिको नामबाट चाहिँ जग्गाको जुन सिफारिस लिन आउनुभयो, अब त्यो आएपछि
देखाउनु नि, देखाउनु नदेखाउनु, देखाउनु।
तपाईँ नबोल्नुहोस्, हामी आएको अघि भन्नु
कानुनी रूपमा सुन्नुहोस् है सर, कानुनी रूपमा मैले के गर्नुपर्छ भने जो नागरिकले पनि यो अधिकार संविधानले उल्लेख गरे अधिकारभित्रको कुरा हो, तपाईँले यो देशको यो वडाको नागरिक भइसकेपछि तपाईँले पाउने सिफारिस जति किसिमका छन् नि हो, ती सिफारिसहरू मलाई लाग्छ 35 भन्दा माथि किसिमका सिफारिसहरूको प्रक्रिया छ, त्यो प्रक्रिया तपाईँले स्वतः पाउनुहुन्छ।
त्यही त।
मैले भएन भने।
र तपाईँहरू यो एउटा लिलामको घरको लागि यो धादिङको महादेव बेसीमा आउनुभएको थियो। यो महादेव बेसीमा चाहिँ लगभग 1 करोड 45 लाखमा को चाहिँ एउटा घर लिलाम भइसके पछाडि तपाईँहरू आउनुभयो यहाँ। यहाँ आइसके पछाडि तपाईँहरूले वडा अध्यक्षले चाहिँ यहाँ सिफारिस दिएको भनेर पनि वडा कार्यालयभित्र पनि जानुभयो, तपाईँहरू केही सरसल्लाह पनि लिनुभयो। खासमा अब चाहिँ अब के हुन्छ तपाईँहरूको यो अबको तयारी के हो?
अब सर्वप्रथम चाहिँ पत्रकारलाई महाअभियानको तर्फबाट र दुर्गा प्रसाईज्यूको छ नि मागप्रतिबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो के हो भने एक किसिमको छ नि हिजो आशावादी थिए यी भुइँ मान्छे र गरिबहरू होइन, तर अझै अहिले निराशावादी किन भयो भने एक किसिमले छ नि पीडितलाई बुझाउनु नसक्ने, अर्कोतिर पीडकलाई छ नि उस्काउने पाराको छ नि देखिन्छ। किनभने अहिले म झापा, मोरङ, सुनसरीमा चाहिँ पीडितहरूलाई चाहिँ लाल पूर्जा जुन मिटर ब्याजीको छ नि 5-6 जनालाई दिएर आइरहँदाखेरि यहाँ पनि बुझ्दाखेरि के हो भने एकमुष्ट रकम धेरै भयो। अहिले चाहिँ नि आर्थिक मन्दीको अवस्थामा छ नि जुन पीडितले छ नि त्यो आर्थिक छ नि तपाईँको छ नि व्यवस्थापन गर्नु नसकेका कारणले छ नि अलिकति समस्या हो होइन। यसमा हामीलाई यहाँ हाम्रा वडा अध्यक्ष थाक्रे गाउँपालिकाका वडा अध्यक्ष थापाज्यू हुनुहुँदो रहेछ, उहाँलाई छ नि हामी धन्यवाद दिँदै उहाँले पनि सहयोग गर्नुपर्छ। र यसमा के हो भने बैङ्कको गुन्डागर्दी, सहकारीको लुट, मिटर ब्याजीको चोरीहरूलाई छ नि नागरिक बचाउ महाअभियानले छ नि आवाज उठाइरहँदाखेरि धेरै ठाउँमा हामीले न्याय दिएछौँ। यसको पनि न्यायको पाटामा हामी जान्छौँ। र यस्तै गरी अब अहिले यहाँ छ नि बागमती संयोजक, हाम्रो संयोजक छ नि अब बैङ्क र जग्गा बेचेकोसँग बस्छ र वडा अध्यक्षज्यूले मिटिङ बोलाउँछ भन्नुभएको। यस्तै गरी अब यहाँ पीडित पनि बस्छन्। अनि यहाँ अब स्थानीय र महाअभियानका छ नि हाम्रा यहाँ हुनुहुन्छ दशरथ भण्डारीज्यू, उहाँ पनि छ नि स्थानीय धादिङ स्थानीय र छ नि यहाँ धादिङ जिल्ला संयोजकहरू बसेर एउटा सहजीकरणको पीडित पीडक दुवैलाई राखेर अब उहाँले म फिर्ता गर्छु भनेर छ नि त्यो पाटोमा गएर सहजीकरण गर्यो भने अवश्य पनि छ नि यो कार्यनीति र छ नि समाधान हामी गर्छौँ। र यसको साथसाथै एउटा ब्यानर पनि देखियो त्यहाँ, उहाँहरूको पनि प्रतिनिधिलाई छ नि बोलाएर महाअभियानले छ नि हामी फेरि पार्टी होइन, हामी खै त्यो ब्यानर पनि मैले राम्ररी पढिनँ, अब के को अब ब्यानर थियो त्यहाँ होइन,
के को ब्यानर देख्नुभयो तपाईँले? एउटा पार्टीको ब्यानर जस्तो लाग्छ।
ए मैले चाहिँ त्यति राम्ररी हेरेन, ठिक छ, जसले होस् न्याय दियोस् होइन। र यसको साथसाथै यसरी छ नि सुकुम्बासी बनाएर उहाँहरू कहाँ जाने होइन, र उहाँहरूलाई पनि व्यवस्थापन बनाएर, किनभने बैङ्कलाई 1 करोड 34 लाख 200 कति समथिङ छ होइन, त्यति तिर्नु भएपछि नि हिजो बैङ्कले लगानी गर्ने बेलामा हेर्नुपर्छ र आय स्रोत के के छ त्यो छ नि बुझ्नुपर्छ। र छ नि तपाईँको भ्यालुलेसन इन्जिनियर ल्याएर तपाईँको यहाँ भ्यालुएसन गर्दा 2 करोड कति 50 लाख होइन,
2 करोड 50 लाख भ्यालुएसन गरेछ। अनि किन्ने बेलामा चाहिँ 1,35,000
2 करोड 50 लाख भ्यालुएसन खुलाइएको छ र 20 वर्षसम्म छ नि महिनै महिना किस्ता तिर्नु भनेछ। अनि यिनीहरूको छ नि डकैती होइन यो बैङ्कको, 20 वर्ष चाहिँ लाटो सोझोलाई किन ट्याम दिने? अनि इन्जिनियर त छ नि पढेरै आएको होला, अनपढ त आएको होइन होला। अनि 2 करोड 50 लाख भनेर किन लेख्नु पर्यो? जब अहिले 1 करोड 45 लाखमा घर जग्गा गइसकेपछि त त्यो बाँकी त थप्नु पर्यो नि त,
35मै गयो, 35मै गयो नि।
थप्नु पर्यो नि होइन? 1.35 होइन क्या, तपाईँहरू नबुझी नकराउनुहोस् क्या होइन।
होइन, पाँच खर्चहरू
अनि उहाँहरूले पैसा चाहिँ
1 करोड 45 लाख छ नि काटेर बाँकी 2 करोड 50 लाखमा चाहिँ फिर्ता गराउनु पर्छ वडा अध्यक्ष र छ नि यहाँ गाउँपालिकाका ऊ त्यो न्यायिक समितिबाट छ नि यी प्रावधान बनाएर त्यो बैङ्कलाई मात्रै छ नि काम गर्नु पर्ने नि त। 2 करोड 40-50 लाख किन भ्यालुएसन गरेर छ त्यो घर लियो धितोमा?
कति कति तिर्नु भएको रहेछ उहाँहरूले अहिलेसम्म किस्ता चाहिँ लगभग कति लाख?
उहाँहरूले तिरेको चाहिँ कति तिर्नु भएको?
52 लाख तिर्नु भएको छ अहिलेसम्म।
52 लाख तिरिएको छ ल हेर्नु होइन। 52 लाख छ नि यिनीहरूको छ नि एकदम लुटकारी अत्याधिक भएर छ नि, त्यो भएर यसको समाधानमा छ नि अब हाम्रा भ्यायो भने हाम्रो मजदुर संयोजक पनि
त्यो 52 लाख त अब खोलामा गइहाल्यो नि। अब
अब तपाईँहरू बैङ्कमा जानुहुन्छ कि अब फेरि आएर समन्वय गर्नुहुन्छ यहाँ?
आउनुहुन्छ। बैङ्कमा होइन परेन। अब के हो भन्नु, किन्ने मान्छे किन्ने मान्छे होइन, वडा अध्यक्षज्यूले बोलाउनुहुन्छ भने चाहिँ हामी यहाँ नाम दिन्छौँ, फोन नम्बर दिन्छौँ। यहाँ जुन उहाँहरूसँग बस्ने हाम्रो छ नि धादिङ जिल्ला संयोजक, बागमती अञ्चल संयोजक, अनि यहाँ सायद मजदुर विभाग पनि भयो होला, अनि पीडितको आफू पनि आउने यहाँ नानी पनि आउँछ होइन। दशरथजी 5जना हाम्रो बस्छ, 5जनाभन्दा बढी बस्दैन, किनभने हामीले छ नि राज्यको ऐन कानुन र नीति अनुसारै छ नि पीडितलाई न्याय दिनुपर्छ होइन। त्यो तपाईँको छ नि त्यो प्रतिनिधि भएपछि एउटा कुरा के भने सबै कुरा सुन्नुपर्छ, त्यो महानता हो। त्यो हिसाबले छ नि यसको सहजीकरण हामी कुमारी बैङ्क होइन, कुमारी बैङ्कको हेड अफिसमै गएर सिओसँगै छ नि बसेर भएन भने हामी राष्ट्र बैङ्क राष्ट्र छ नि, राष्ट्र बैङ्कका सिओ आएको छ नि अहिले गभर्नरसँग पनि हामी बस्ने प्रयत्न गरौँला, किनभने सुकुम्बासी उहाँलाई बनाउनु पाउँदैन। यदि छ नि उहाँहरूलाई घर जग्गा चाहिँ बेच्ने नै हो भने 1.45 काटेर 2 करोड 50 लाखमा चाहिँ बाँकी पैसा चाहिँ उहाँलाई दिनुपर्छ। गाउँपालिकाले दिने हो कि नेपाल सरकारले दिने हो कि बैङ्कले दिने हो, यसको लागि गर्नुपर्छ। यति छ नि भएन भने हामी फेरि धरना कस्न पनि तयार छौँ।
यो धरना बस्न पनि तयार हुनुहुन्छ
हामी मात्रै होइन, फेरि त्यहाँ चाहिँ पार्टीको ब्यानर भन्ने सुन्यो, उहाँहरू पनि आउनुहुन्छ। हाम्रा
5 लाख रुपियाँ लिएर गएको हेड अफिसमा, 5 लाख रुपियाँ सर मैले 5 लाख रुपियाँ मिलाउँ भन्दाखेरि
विप्लवजी नेत्र विक्रम चन्दको पनि ब्यानर देखियो होइन, उहाँहरू पनि हामी उहाँहरूले नेतृत्व गरेर हामी उहाँसँग पनि गएर छ नि हामी धर्ना गर्न चाहन्छौँ र हामीले नेतृत्व गर्दा उहाँहरू पनि हामीसँग आएर नेतृत्व गर्नु, किनभने पीडितलाई अन्याय गर्नुहुन्न। हिजो यी छ नि अहिले जुन नेपाल सरकारको कुर्सीमा बसिरहेका जुन
सबै लेखेको छ क्या, हालेको छ। अलि कति भने 2 लाख, 1 लाख, 1.5 लाख, 50,000, 25,000, 30,000 हालिरहेको।
जनप्रतिनिधिहरू,
जनप्रतिनिधिज्यूहरू छ, अहिले जो सरकारका छन्, हिजो छ नि उहाँहरूले पनि ठाउँ ठाउँमा भाषणमा छ नि भनेका छन् क्या, भुइँ मान्छे, गरिब, सुकुम्बासी, भूमिहीन, घाँस बाँस कपास सहितको छ नि न्याय दिन्छु भनेर भनेको छ होइन।
सम्बन्धित निकाय।
यो सबैले छ नि छातीमा हात राखेर तामा तुलसी छोएर छ नि कसम खानुपर्छ, यसरी चाहिँ सुकुम्बासी बनाउनु पाइँदैन। ल यही हो पत्रकारज्यू, ल धन्यवाद है।
ल हुन्छ, धन्यवाद।
ल अब लेखेर।